नेकपा एकीकृत समाजवादीले राष्ट्रिय राजनीतिमा बढेको अस्थिरता र अविश्वासले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला मिलेको बताएको छ।
हाम्रो दृढ संकल्प सबैलाई जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। यसै सन्दर्भमा आयोजित यो पत्रकार सम्मेलनमा तपाई सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्दछौँ। संविधानको रक्षाका लागि हामीले गरेको विद्रोह मुलुकको राजनीतिक इतिहासमा एउटा विशिष्ट योगदान थियो। उक्त विद्रोहपछिका विगत 33 महिनामा हामीले एकपछि अर्को चुनौतीको सामना गर्दै र महत्त्वपूर्ण शिक्षा आर्जन गर्दै आएका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणका लागि हामीले लिएको पहलकदमीलाई महाधिवेशनद्वारा संस्थागत गर्ने ऐतिहासिक कार्यभार सम्पन्न गर्ने बिन्दुमा आइपुगेका छौँ। मुलुकको समृद्धि र समाजवादी रूपान्तरणको रूपरेखामा आधारित राजनीतिक प्रतिवेदन, नेपाली विशेषतामा आधारित समाजवादी कार्यक्रम, त्यसलाई वहन गर्न सक्ने क्रान्तिकारी तथा लोकतान्त्रिक पार्टी निर्माणका ठोस प्रस्ताव र विधानसहित महाधिवेशनको आयोजना हुनु नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा ऐतिहासिक महत्त्वको परिघटना हो। दक्षिणपन्थी यथास्थितिवादको विरोध गरौँ, समाजवादको दिशामा अघि बढौँ भन्ने मूल नाराका साथ हामीले तय गरेका तात्कालिक र दीर्घकालीन कार्यभारहरूले नेपालका कम्युनिस्ट तथा समाजवाद पक्षधर सबै शक्तिहरूलाई सुदूर भविष्यसम्म वैचारिक तथा साङ्गठनिक मार्गदर्शन गर्नेछन्। कम्युनिस्ट आन्दोलनमा नयाँ चरणको एकताका आधार तयार गर्नेछन् र अहिलेका आर्थिक, सामाजिक तथा राजनीतिक गतिरोध, अन्यल र अस्थिरताको अन्त्य गर्दै राष्ट्रिय राजनीतिमा प्रगतिशील तथा लोकतान्त्रिक स्थायित्वको प्रत्याभूतिका लागि नयाँ ढोका खोल्नेछन्। वर्तमान राजनीतिमा बढेको अस्थिरता र अविश्वास, उत्पादनमा ह्रास, लगानी र पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारीमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला दिएको छ र उनीहरू सामाजिक तथा साम्प्रदायिक सद्भाव र एकतालाई खलबल्याउने प्रयत्न गर्दैछन्। राज्यका सबै अङ्ग र तहमा भ्रष्टाचार र ढिलासुस्ती बढ्दै गएको छ। मुलुकको यस्तो अवस्थामा प्रभावकारी हस्तक्षेप गर्दै मुख्यतः रोजगारी र सुशासनलाई राजनीतिको प्रमुख मुद्दा बनाउनु पर्ने भएको छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको यो महाधिवेशन त्यस क्षेत्रमा सकारात्मक हस्तक्षेप गर्ने सङ्कल्पका साथ आयोजना हुँदैछ। यस महाधिवेशनको सफलताका लागि मुलुकभरिका श्रमजीवी, किसान, उद्योगी तथा व्यवसायी, बुद्धिजीवी, पत्रकार लगायत सम्पूर्ण देशवासीबाट पार्टीले नैतिक तथा भौतिक सहयोग तथा समर्थनको अपेक्षा गरेको छ। सधैँझैँ राष्ट्रिय सार्वजनिक महत्त्वको यस महाधिवेशन अवधिभरि संचार जगतबाट विशेष सहयोगको लागि हार्दिक अनुरोध छ। माधव कुमार नेपाल, अध्यक्ष, 20 जेठ 2081। धन्यवाद।
दशौं राष्ट्रिय महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पार्टीले उत्पादनमा ह्रास, लगानी र पुँजीगत खर्चमा कमी, रोजगारीमा कटौती र बेरोजगारीमा वृद्धि जस्ता प्रवृत्तिले पुनरुत्थानवादी शक्तिहरूलाई हौसला मिलिरहेको जानकारी दिएको छ।
महासचिवले पढेर नै हाम्रो महाधिवेशनको बारेमा बताइसक्नु नै भएको छ र त्यो वक्तव्यले तपाईहरूलाई के प्रश्न पारेकै छ भन्दाखेरि हाम्रो पार्टीले यो दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने क्रममा अगाडि सारेको मुख्य नारा के छ भन्दाखेरि हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा यति बेला दक्षिणपन्थी यथास्थितिवाद हाबी छ र त्यो दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध सङ्घर्ष गर्दै हामी समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ। हामीले गरेको विद्रोह नै के हो भन्दाखेरि हामीले दक्षिणपन्थी अवसरवादका विरुद्ध विद्रोह गरेको, दक्षिणपन्थी भड्काउका विरुद्ध विद्रोह गरेको। त्यो विरुद्ध विद्रोह गरेको हुनाले हामीले वैचारिक रूपले, राजनैतिक रूपले, सैद्धान्तिक रूपले र सङ्गठनात्मक रूपले हामीले गरेको विद्रोहलाई पुष्टि गर्दै हामीले यो पार्टीलाई र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशामा, समाजवाद प्राप्त गर्ने दिशामा अगाडि बढाउनु पर्ने आवश्यकता छ आज। किनभने यथास्थितिवाद हाबी भयो। कम्युनिस्ट पार्टी नाम छ तर क्रान्तिकारी उद्देश्य होइन, यथास्थितिवादलाई मेन्टेन गर्ने खालका नीतिहरू र सिद्धान्तहरू अनि प्रक्रियाहरू मात्रै अगाडि बढाउन थाल्ने स्थिति बन्यो। त्यसले गर्दाखेरि त्यो यथास्थितिवादका विरुद्ध सङ्घर्ष गर्दै हामी समाजवादका दिशामा अगाडि बढ्नुको लागि यो राष्ट्रिय महाधिवेशन हो र त्यसमा प्रस्तुत हुने जुन चारवटा दस्तावेजहरू छन्, त्यो चारवटा दस्तावेजहरूले अब समाजवाद प्राप्त गर्ने दिशातर्फ, समाजवादी क्रान्ति र रूपान्तरण गर्ने दिशातर्फ अगाडि बढ्ने कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, हाम्रा विधि विधानहरूलाई पारित गर्छ। यी चारवटा दस्तावेजहरूले यिनै कुराहरूलाई अगाडि ल्याउँछन् र स्वाभाविक रूपले हाम्रो पार्टीको यो राष्ट्रिय महाधिवेशनपछि हाम्रो पार्टी एउटा नयाँ वैचारिक धरातलमा, राजनीतिक सैद्धान्तिक धरातलमा यो पार्टी उठ्नेछ र नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशामा अगाडि बढाउनुको लागि यो सङ्कल्पबद्ध भएर अगाडि बढ्नेछ। यो पहिलो कुरा। अब यो समाजवादी कार्यक्रममा कसरी यो स्वामित्वको रूपान्तरण आदि इत्यादि हुन्छ भन्ने खालको कुरा यो राससका साथीले सोध्नुभएको छ। यो समाजवादी कार्यक्रमको बारेमै पत्रकार साथीहरूले एकचोटि राम्रो छलफलको आयोजना गर्नुभयो भने बडा सुन्दर हुनेछ। राससलाई मेरो आग्रह छ, तपाईँले एउटा यस्तो आयोजना गर्नुहोस् र हामी त्यसबारेमा कसरी कृषिलाई हामी रूपान्तरण गर्छौँ, कसरी उद्योगलाई रूपान्तरण गर्छौँ, कसरी शिक्षा स्वास्थ्यमा रूपान्तरण हुन्छ, समग्र समाजमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले कसरी रूपान्तरण हुन्छ, त्यसको हामी सविस्तार व्याख्या गर्नेछौँ। त्यसो हुनाले अहिले हामीले अगाडि सारेको जुन समाजवादी कार्यक्रम छ, त्यो कार्यक्रमले कहाँबाट सुरु गर्छ भन्दा अहिले जस्तो महँगी बढिरहेको छ, भ्रष्टाचार व्याप्त छ, हैन, मानिसहरू हाम्रो देशका युवाहरू अहिले विदेश जानको लागि चाहिँ विवश भइरहेका छन्। यी ठाउँहरूबाट भ्रष्टाचार र यी अहिलेका तत्कालीन ज्वलन्त सवालहरू जुन छन्, ती ज्वलन्त जनताका मागहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी आमूलचूल परिवर्तन, यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नेपालको समाजवादी क्रान्तिको सिङ्गो काललाई प्रतिनिधित्व गर्ने र समग्र समाजलाई रूपान्तरण गर्ने कार्यक्रम हो। त्यो बारेमा हामीले धेरै व्याख्या गर्नुपर्नेछ र यो पहिलो पटक हामी यो कार्यक्रम अगाडि सार्दैछौँ। समाजवादी क्रान्तिमा हाम्रो देश अहिलेभन्दा 18 वर्ष अगाडि सुरु भयो, प्रवेश गर्यो। 62-63मा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र त्यसदेखि यता पनि 18 वर्ष भएछ। यो 18 वर्षमा योभन्दा अगाडि नै हामीले यस्तो कार्यक्रम ल्याउन सक्नु पर्थ्यो, तर कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी यथास्थितिवाद हाबी भयो। त्यो कारणले हामीले योभन्दा अगाडि नै यो काम गर्न सकेनौँ। बल्ल यो पार्टीले अहिले महाधिवेशन मार्फत यो काम गर्दैछ। यस अर्थमा यो एउटा ऐतिहासिक काम हो। यो ऐतिहासिक रूपले हामी यी कुराहरू गर्दैछौँ। त्यसो हुनाले यस दिशाबाट हामीले अगाडि बढ्नुपर्ने जुन कार्यक्रम अगाडि सारेका छौँ, त्यसले समाजलाई कसरी रूपान्तरण गर्छ त्यो कुराको बारेमा त्यसले व्याख्या गर्छ। अब महाधिवेशन सम्पन्न गर्ने सिलसिलामा स्वाभाविक रूपले हामीले सबै प्रकारका तयारीहरूलाई अगाडि बढाएका छौँ र यो महाधिवेशनले यी दस्तावेजहरू पारित गर्नुको साथसाथै हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ। त्यो सहमतिपूर्ण नेतृत्व निर्माण गर्नुको लागि हामी एक आपसमा छलफल गर्दैछौँ, अझै गर्छौँ, अन्तिमसम्म गर्छौँ र यो महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनमा, एउटा एकताको महाधिवेशनमा, एउटा रूपान्तरणकारी महाधिवेशनमा, एउटा पुनर्गठनको महाधिवेशनको रूपमा र नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशा निर्देशन दिने यो महाधिवेशनको रूपमा हामी यसलाई आयोजना गर्न सङ्कल्पबद्ध छौँ। स्वाभाविक रूपले अघि हाम्रो वक्तव्यमा पनि भनिएकै छ, म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु सम्पूर्ण पत्रकार साथीहरूलाई, यो महाधिवेशनको बारेमा यहाँहरूले यथोचित रूपले हाम्रा विचार, हाम्रा नीति, हाम्रा सिद्धान्तहरू र हाम्रा सङ्कल्पहरूलाई आम जनताको बिचमा पुर्याउने एउटा सेतुको रूपमा, पुलको रूपमा, माध्यमको रूपमा यहाँहरूले भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने हार्दिक अनुरोधका साथ मेरो कुरा सक्छु। धन्यवाद।
सो अवसरमा पार्टीको 10औं महाधिवेशनको लोगो समेत सार्वजनिक गरिएको थियो।